नमस्कार, म जीएन शर्मा। अहिले विश्वको ध्यान फिफा विश्वकपमा तानिएको छ। अझ फुटबल खेलप्रेमीहरूका लागि त यो महाउत्सव नै हो। वास्तवमै फिफा विश्वकप साना बालबालिकादेखि लिएर युवा वयस्क सबैका लागि एउटा ध्यान आकर्षण गर्ने खेल बनेको छ। यो विगतदेखि नै, यसको इतिहासदेखि नै वर्तमानसम्म नै। तर के मैदानको खेल, खेलाडी, मैदान, फुटबल भनौँ न, जे जति हुन्छन् एउटा खेल सम्पन्न गर्नका लागि एम्पायरदेखि लिएर जति पनि त्यति मात्रै हो त खेल। फुटबल भनिन्छौँ हामी कुनै पनि खेल, त्यसमध्ये पनि आज मैले अलिकति यो विश्वचर्चित फिफा विश्वकपकै चर्चा गर्न गइरहेको छु। खेल खेल मात्रै हो त? खेलसँग अरू के के विषय र पक्षहरू जोडिएका हुन्छन्, हिजो मैले संक्षिप्त चर्चा पनि गरेको थिएँ। आज म त्यो खेलसँगै सम्बन्धित, तर खेल फुटबल फुटबल भए पनि मैदानको खेल एउटा देखिन्छ, त्यो सँगसँगै राजनीति, शक्ति प्रभाव, फुटबलको महत्त्व, त्योसँग जोडिएका अरू पक्ष के के हुन सक्छन् र के के छन् त भन्ने विषयमा फुटबल र त्यसमा परेको प्रभाव, फुटबलको प्रभाव भनौँ अथवा फुटबलमा परेको अरू विविध पक्षको प्रभाव कस्तो हुन्छ, त्यसमाथि पनि राजनीतिको प्रभाव, मूलत शक्तिको प्रभाव। फुटबलबाट हामी एउटा मनोरञ्जन त लिइरहेका हुन्छौँ त्यो खेलकुदबाट दर्शकहरूले, तर त्योसँग जोडिएका अरू कुन कुन पक्ष अझ धेरै महत्त्वका हुन्छन् त? फुटबललाई सामान्यतया खेलका रूपमा बुझिन्छ, तर विश्वको सबैभन्दा लोकप्रिय प्रतियोगिता फिफा विश्वकपको इतिहास हेर्ने हो भने यो केवल खेलकुदका रूपमा मात्र सीमित छैन। विश्वकप खेल अर्थतन्त्र, कूटनैतिक, राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय सम्बन्ध र राजनैतिक प्रभावको जटिल सङ्गमको रूपमा विकसित भएको छ। त्यसैले विश्वकपको चर्चा गर्दा मैदानभित्रको खेललाई मात्र होइन, मैदान बाहिर चलिरहेको राजनीतिक प्रभाव र शक्ति सन्तुलनको पनि विश्लेषण आवश्यक हुन्छ। आज विश्वभर विश्वकपको चर्चा भइरहेको बेला एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के खेल राजनीतिबाट अलग रहन सक्छ? इतिहास र वर्तमानका घटनाहरूले यसको उत्तर दिन सक्दैनन् भन्ने देखाउँछन्। विश्वकपको सुरुवात सन् 1930मा उरुग्वेबाट भएको थियो। त्यसयता हरेक विश्वकप कुनै न कुनै राजनैतिक सन्देश, शक्ति प्रदर्शन वा अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको पाइन्छ। खेलकुदलाई राष्ट्रले आफ्नो प्रतिष्ठा बढाउने माध्यमको रूपमा प्रयोग गर्दै आएका छन्। सन् 1934मा इटलीमा आयोजित विश्वकप यसको प्रमुख उदाहरण हो। तत्कालीन शासक बेनिटो मुसोलिनीले विश्वकपलाई आफ्नो फाँसीवादी शासनको प्रचार गर्ने माध्यम बनाएका थिए। इटालीले प्रतियोगिता जितेपछि त्यसलाई शासनको सफलताको रूपमा प्रस्तुत गरिएको थियो। त्यसपछि सन् 1978को अर्जेन्टिना विश्वकप पनि निकै विवादित रह्यो। त्यति बेला अर्जेन्टिनामा सैनिक शासन थियो। मानवाधिकार उल्लङ्घनका आरोपबीच आयोजना गरिएको विश्वकपलाई सरकारले अन्तर्राष्ट्रिय आलोचना ढाकछोप गर्ने माध्यमका रूपमा प्रयोग गरेको आरोप लागेको थियो। विश्वकप इतिहासमा राजनीति र खेलको सम्बन्ध यतिमै सीमित छैन। शीत युद्धको समयमा अमेरिका र सोभियत सङ्घ बीचको वैचारिक प्रतिस्पर्धाले खेलकुदमा समेत प्रभाव पारेको थियो। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू शक्ति प्रदर्शनको माध्यम बने। आधुनिक विश्वमा खेलकुदलाई सफ्ट पावर अर्थात् नरम शक्ति प्रयोग गर्ने महत्त्वपूर्ण माध्यम मानिन्छ। कुनै देशले विश्वकप आयोजना गर्नु भनेको केवल खेल आयोजना गर्नु होइन, आफ्नो देशको छवि, आर्थिक क्षमता, पूर्वाधार विकास र अन्तर्राष्ट्रिय प्रभाव प्रदर्शन गर्नु पनि हो। यसको सम्बन्धमा चर्चित उदाहरण कतार विश्वकप रह्यो। सन् 2022मा कतारले विश्वकप आयोजना गर्दा मानवाधिकार, आप्रवासी श्रमिकको अवस्था, महिला अधिकार र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी बहस विश्वभर चल्यो। कतारले भने विश्वकप मार्फत आफूलाई आधुनिक, सक्षम र प्रभावशाली राष्ट्रका रूपमा प्रस्तुत गर्ने प्रयास गरियो। कतार विश्वकपले एउटा महत्त्वपूर्ण तथ्य उजागर गरियो। विश्वकपले केवल फुटबल प्रतियोगिता होइन, विश्व राजनीतिमा आफ्नो स्थान स्थापित गर्ने रणनैतिक अवसर पनि हो।
विश्वकपमा राष्ट्रिय झण्डा, राष्ट्रिय गान र राष्ट्रिय पहिचानको प्रतिनिधित्व हुने भएकाले खेलाडीहरू पनि कहिलेकाहीँ राजनैतिक बहसको केन्द्रमा पुग्छन्। विभिन्न देशका खेलाडीहरूले मानवाधिकार, जातीय विभेद, युद्ध विरोधी अभियान तथा सामाजिक न्यायका विषयमा आफ्नो धारणा सार्वजनिक गर्दै आएका छन्। ब्ल्याक लाइभ्स म्याटर आन्दोलनपछि विश्व फुटबलमा रङ्गभेद विरुद्ध अभियानहरू तीव्र बने। कतिपय खेलाडीहरूले घुँडा टेकेर विरोध जनाए, कतिपयले युद्ध र मानवाधिकार उल्लङ्घनको विरोधमा सार्वजनिक अभिव्यक्ति दिए। यसले खेलकुद पूर्ण रूपमा राजनैतिक प्रभावबाट मुक्त रहन नसक्ने वास्तविकता देखाउँछ। रुस युक्रेन युद्धपछि खेल र राजनीति बीचको सम्बन्ध झनै स्पष्ट देखियो। युद्ध सुरु भएपछि रुसमाथि विभिन्न खेलकुद प्रतिबन्ध लगाइयो। फिफा र युएफले रुसी टोलीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगिताबाट निलम्बन गरे। यस निर्णयलाई केहीले राजनैतिक प्रभावको परिणाम भने केहीले अन्तर्राष्ट्रिय कानुन र नैतिकताको पक्षमा गरिएको कदमका रूपमा व्याख्या गरे। यस घटनाले खेलकुद संस्थाहरू समेत विश्व राजनीतिबाट पूर्ण रूपमा अलग रहन नसक्ने देखायो। अर्कोतर्फ विश्वकपले देशहरू बीचको कूटनैतिक सम्बन्ध सुधार गर्न पनि भूमिका खेलेको छ। खेलकुदलाई स्पोर्ट डिप्लोमेसी अर्थात् खेल कूटनीतिको प्रभावकारी माध्यम मानिन्छ। धेरै देशहरूले खेल प्रतियोगितालाई आपसी सम्बन्ध सुधार्ने अवसरका रूपमा प्रयोग गरेका छन्। फुटबलले कहिलेकाहीँ विभाजित समाजलाई एकताबद्ध गर्ने शक्ति पनि देखाएको छ। राष्ट्रिय टोलीको सफलताले राजनैतिक दल, जातीय समूह, भाषा र क्षेत्रीय विभाजनभन्दा माथि उठेर नागरिकहरूलाई एकै ठाउँमा उभ्याउन सक्छ। विश्वकपको आर्थिक पक्ष पनि राजनीतिसँग प्रत्यक्ष जोडिएको हुन्छ। विश्वकप आयोजना गर्न अरबौं डलर खर्च गरिन्छ। रङ्गशाला निर्माण, यातायात पूर्वाधार, होटल उद्योग, सुरक्षा व्यवस्था, पर्यटन प्रवर्धनका लागि विशाल लगानी आवश्यक पर्छ। सरकारहरूले यसलाई दीर्घकालीन आर्थिक लाभ र अन्तर्राष्ट्रिय प्रतिष्ठासँग जोडेर हेर्छन्, तर कतिपय अवस्थामा अत्याधिक खर्च र ऋण भारका कारण आलोचना पनि हुने गरेको छ। ब्राजिलमा आयोजित सन् 2014 को विश्वकपका बेला सरकारी खर्चको विरोधमा व्यापक प्रदर्शन भएका थिए। प्रदर्शनकारीहरूले शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रमा लगानी गर्नुपर्ने रकम विश्वकपमा खर्च गरिएको आरोप लगाएका थिए। यसले देखाउँछ कि विश्वकप केवल खेलकुदीय कार्यक्रम होइन, राजनैतिक निर्णय र सार्वजनिक नीतिसँग प्रत्यक्ष सम्बन्धित विषय पनि हो। हाल चलिरहेको विश्वकपको वातावरण पनि विभिन्न अन्तर्राष्ट्रिय राजनैतिक मुद्दाहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चर्चामा छन्। विश्वव्यापी तनाव, क्षेत्रीय सङ्घर्ष, आर्थिक प्रतिस्पर्धा, मानवाधिकार बहस र राष्ट्रिय पहिचानका विषयहरू खेलकुदसँगै अगाडि बढिरहेका छन्। फिफाले बारम्बार खेललाई राजनीतिबाट अलग राख्नुपर्ने धारणा व्यक्त गर्दै आएको छ, तर व्यवहारमा खेल र राजनीति पूर्ण रूपमा अलग रहन सकेका छैनन्, किनकि खेलाडीहरू, समर्थक, सरकार र अन्तर्राष्ट्रिय सञ्चार संस्था माध्यममा सबै राजनैतिक तथा सामाजिक परिवेशकै हिस्सा हुन्। विश्लेषकहरूका अनुसार खेल र राजनीति एकअर्काका प्रतिस्पर्धी होइनन्, बरु परस्पर प्रभाव पार्ने क्षेत्र हुन्। राजनीति खेलमा प्रवेश गर्दा विवाद पनि सिर्जना हुन सक्छ, तर खेलले राजनीतिक तनाव कम गर्ने, संवाद बढाउने र राष्ट्रिय एकता मजबुत बनाउने अवसर पनि दिन सक्छ। त्यसैले फिफा विश्वकपलाई केवल गोल, जित र हारको कथामा सीमित गरेर बुझ्न सकिँदैन। यो विश्वव्यापी शक्ति सन्तुलन, राष्ट्रिय गौरव, आर्थिक रणनीति, कूटनैतिक सम्बन्ध र राजनैतिक प्रभावको समेत प्रतिबिम्ब हो। विश्वकप मैदानमा खेलिने फुटबल प्रतियोगिता भए पनि यसको प्रभाव मैदानभन्दा धेरै टाढासम्म फैलिएको छ। यही कारणले विश्वकप आज विश्व राजनीतिसँग जोडिएको सम्बन्ध सबैभन्दा प्रभावशाली खेलकुदीय मञ्चका रूपमा स्थापित भएको छ। खेल बदलिँदै जाँदा राजनीति पनि त्यससँगै उपस्थित देखिन्छ र राजनीति बदलिँदै खेलले पनि त्यसको प्रभाव महसुस गरिरहेको हुन्छ। मैले यहाँहरू समक्ष अहिले भइरहेको विश्वचर्चित फिफा विश्वकपसँग शक्ति, राजनीति यी विविध पक्षको कसरी सम्बन्ध रहेको हुन्छ भनेर यहाँहरूलाई संक्षिप्तमा जानकारी गराएँ। खेल मैदानमा हुन्छ, फुटबल खेल मैदानमा हुन्छ, खेलाडी हुन्छन्, बल हुन्छ। एउटा खेललाई व्यवस्थित रूपमा खेलाउन जे जे छन् त्यो हामी दृश्यमा बाहिर देखिरहेका हुन्छौँ, तर अदृश्य रूपमा खेलकुदसँग विविध पक्षहरू सम्बन्धित भएर आएका हुन्छन्। हस्।